एपिसोडको सुरुवातमा हामी जम्बीलाई देख्छौँ जो आफ्नो घरलाई हेरिरहेको हुन्छ। त्यतिकैमा उसलाई कसैको स्मेल आउँछ र त्यसलाई सुँघ्दै ऊ वासरुमभित्र पुग्छ, जहाँ वाङ र स्याङ लुकेको हुन्छ। जम्बीले उनीहरूलाई बाहिर बोलाउँछ। त्यतिकैमा स्यामले भन्छ, हामी त बस तिम्रो लागि खाना लिएर आएको। हामी जब भित्र छिर्यौँ त्यतिकैमा बाहिर कोही आएको आवाज आयो र हामीहरू लुक्यौँ र त्यसपछि तिम्रो घरमा कोही आएर तोडफोड गर्न थाल्यो र तिम्रो लकरबाट उसले केही चोरेर लग्यो। र त्यसपछि जम्बीले उनीहरूलाई अरू कुरा पनि सोध्छ। स्यामले भन्छ, तिमीलाई अझै कुरा जान्न छ भने तिमीले मेरो अफिस आउनुपर्छ र पैसा दिएर काम गराउनुपर्छ। र यति भन्दै स्याम पुरा कन्फिडेन्टको साथ त्यहाँबाट आफ्नो अफिस जान्छ र जम्बीलाई कुरेर बस्छ। तर जम्बी त्यहाँ जाँदैन अनि सोच्न थाल्छ कि कसैले मेरो लाइटर लानुको कारण के। उता हामी यङलाई देख्छौँ जोसँग लाइटर हुन्छ। सिन कट भएर अर्को दिन आउँछ जहाँ सबैजना जनलाई बर्थडे विस गर्छ अनि सियोन भने रेडी भएर जम्बीको घरतिर जान लाग्छ। ऊ गएपछि यङले ताईलाई भन्छ, तिमी जनसँग गएर चार्लुलाई बोलाएर लिएर आऊ ताकि ऊ पार्टीमा सियोनसँग टाइम बिताउन सकोस्। र ताईले यो कुरालाई मान्छ। उता हामी सियोनलाई जम्बीको घरमा देख्छौँ जहाँ गएर उसलाई चोरीको बारेमा थाहा हुन्छ। स्याम र वाङले पनि उनीहरूको कुरा सुनिरहेको हुन्छ किनभने गएको राति उनीहरूले जम्बीको घरमा ट्रान्समिटर फिट गरेको हुन्छ। अब केही बेर कुराकानी गरिसकेपछि जम्बी र सियोन सुको घरतिर जान्छ, जहाँ गएर उनीहरूलाई मेटबाट थाहा हुन्छ कि सुको ड्याड अब 2 दिनपछि आउँदैछ भनेर र आएपछि भेट्नु भन्छ। त्यतिकैमा जम्बीलाई महसुस हुन्छ कि कसैले उसलाई हेरिरहेको छ। उसले यो कुरालाई इग्नोर गरेर सियोनसँग पार्कमा बसेर कुरा गर्न थाल्छ। त्यतिकैमा ऊ भएकोतिर पछाडिबाट कोही अगाडि बढ्छ। जम्बीले तुरुन्तै उसको हात पक्रिन्छ। त्यतिकैमा उसलाई थाहा हुन्छ कि त्यो ताई हो भनेर र उसँग जन पनि हुन्छ। उनीहरूले जम्बीलाई पनि पार्टीमा इन्भाइट गर्छ। पहिले त जम्बीले मान्दैन, तर धेरै रिक्वेस्ट गरेपछि उसले लास्टमा मान्छ र त्यसपछि उसलाई हामी सियोनको घरमा देख्छौँ जहाँ सबैजना आएपछि छतमा जान्छ। जब जनले केक काट्छ त्यसपछि सबैले गिफ्ट दिन्छ। त्यसपछि सबैजना खाना खाइरहेको हुन्छ। जम्बी ताईले खाना खाएको देखेर अचम्म मानेर हेर्छ र ऊ भोकले गर्दाखेरि ताईको मुखमा अड्केको खाना खानै लागेको हुन्छ। त्यतिकैमा सियोनले उसलाई रोक्छ अनि भन्छ कि खाना अब उसले बनाउँछ किनभने पहिले उसले मलाई भनेको थियो कि ऊ सेफ हो भनेर। यो सुनेर जम्बी सियोनको कुरामा होमा हो मिलाउँछ अनि मासु पकाउन थाल्छ, जहाँ ऊ मिट पकाउँदै अरूले इन्जोय गरेको हेरिरहेको हुन्छ। त्यतिकै हेर्दा हेर्दै अन्जानमा उसको सर्टमा आगो लाग्न जान्छ, जसलाई देखेर सबैजनाले अलग अलग तरिकाले निभ्याउन खोज्छ अनि जम्बी भने उनीहरूलाई ध्यान दिएर हेरिरहेको हुन्छ। त्यसपछि सियोन जम्बीको हातमा पट्टी बाँध्दै गरेको हुन्छ। उसले जम्बीलाई दुखाइको ड्रामा गर्नु भन्छ किनभने कसैलाई पनि शङ्का नहोस् भनेर। जम्बीले भन्छ कि जब सबैले मेरो आगो निभाइरहेको थियो त्यतिखेर मलाई मान्छे भएको अनुभव भयो र सबैलाई देखेर राम्रो लाग्यो र मेरो परिवार पनि यस्तै होला। त्यसपछि अरू बच्चाहरू पनि उसको छेउमा आउँछ अनि उसँग कुरा गर्न थाल्छ। यो देखेर चालु केही सोच्न थाल्छ। तब यङले उसलाई भन्छ कि तिमीले सियोङलाई इम्प्रेस गर्नको लागि धेरै मेहनत गर्नुपर्छ। त्यसपछि ताई गएर जम्बीसँग कुरा गर्न थाल्छ र ताई पनि उसँग एकदम इम्प्रेस हुन्छ। यता हामी यङलाई देख्छौँ जो एक ठाउँमा खन्दै केही खोजिरहेको हुन्छ तर उसले त्यो चिज भेटाउन सक्दैन। अब हामी जम्बीलाई देख्छौँ जो अफिसमा पुगेको हुन्छ र उसले त्यहाँ यङलाई भेटाउँछ। उसले भन्छ कि तिमीले यस्तो किन गरिरहेको छौ, जस्तो कि तिमीले मलाई नचिनेको जस्तो, अनि तिमी त्यो केटीसँग मिलेर किडन्यापिङ केसको बारेमा किन जान्न खोजिरहेको छौ? तिमीलाई थाहै छ यो कुराले गर्दा हामी कति ठुलो मुसिबतमा पर्न सक्छौँ। यो सुनेर जम्बीले केही पनि भन्दैन। त्यतिकैमा यङ अचानक हाँस्न थाल्छ अनि भन्छ कि यो त एउटा मजाक मात्र थियो, मैले एउटा मेरो साथीलाई डराउनको लागि प्र्याक्टिस गरेको, प्लिज माइन्ड नगर है। यति भनिसकेपछि यङ त्यहाँबाट जान्छ। यता हामी स्यामलाई देख्छौँ जो जम्बीको कुरा सुनिरहेको हुन्छ। जम्बी उसको नाम लिएर झ्यालबाट बाहिर हेर्नको लागि भन्छ। जब स्यामले यसो गर्छ उसलाई थाहा हुन्छ कि यहाँ ट्रान्समिटर फिट गरेको छ भनेर अनि उनीहरूलाई आफ्नो अफिसमा बोलाउँछ। यो देखेर स्याम र वाङ डराउँदै उसको घरमा जान्छ, जहाँ जम्बीले उनीहरूलाई केही पनि भन्दैन। उल्टै उनीहरूलाई पैसा दिएर यङमाथि नजर राख्नको लागि भन्छ अनि पैसा देखेर तिनीहरू दुईजना मान्छ। त्यसपछि अर्को दिनदेखि उनीहरू दुवैजना आइसक्रिम म्यान बनेर यङमाथि नजर राख्न थाल्छ। यता हामी सियोन र जम्बीलाई देख्छौँ जो चार्लु भएको ठाउँमा गएर सुसँग भेटिएको सामानहरूलाई देखाउनको लागि भन्छ र जब चार्लुले त्यसलाई लिएर आउँछ सियोनले केही बाना बनाएर चार्लुलाई त्यहाँबाट बाहिर लान्छ अनि जम्बी सुको सामान निकालेर सुँघ्न थाल्छ तर उसले त्यो सामानबाट कुनै नयाँ कुरा थाहा पाउँदैन। त्यसैले ऊ बाहिर निस्केर सियोनलाई लिएर त्यहाँबाट जान्छ। यता हामी स्याम र वाङलाई देख्छौँ जो यङको पिछा गर्दा गर्दै उसको घरसम्म आइपुगेको हुन्छ। त्यति नै बेला स्याम लुकेर यङको धेरै फोटोहरू खिच्छ अनि लगेर जम्बीलाई दिन्छ। जम्बी त्यसलाई चेक गर्दै हुन्छ। त्यसमा उसले एउटा यस्तो फोटो देख्छ जसमा यङले जम्बीको लाइटर युज गरिरहेको हुन्छ।
यो देखेर जम्बी एकदमै सक हुन्छ। यता बाटोमा सियोङले सुको ड्याड किम जाँदै गरेको देख्छ। त्यतिकैमा उसलाई रोकेर उसँग सुको कुरा गर्न थाल्छ अनि किमले उसलाई आफ्नो घरमा लान्छ। यता जम्बी फोटो हेरेर यङको घरमा जान्छ अनि त्यहाँ भएको सामान देखेर उसको टाउको दुख्न थाल्छ। त्यतिकैमा उसले यहाँ एउटा ब्लिच देख्छ। यस्तै ब्लिचको गन्ध उसले सुको कपडामा पाएको थियो। त्यतिकैमा त्यहाँ यङ आइपुग्छ, जसलाई देखेर जम्बी रिसाएर उसको कलर पक्रिन्छ अनि उसलाई सोध्न थाल्छ कि तिमीले सुलाई किन मारेको। त्यतिकैमा यङ जम्बीलाई लिएर कहीँ जान थाल्छ। यता अर्कोतिर सियोन सुको फोटोहरू हेर्दा हेर्दै एउटा फोटोमा जम्बीको घडी नोटिस गर्छ, जसलाई देखेर किमसँग यसको बारेमा सोध्छ, जसबारेमा किमले भन्छ कि यो हाम्रो घरको पर्सनल बडीगार्ड थियो जो सधैँभरि सुसँग हुन्थ्यो अनि सुले उसलाई धेरै मन पराउँथ्यो, तर एक वर्षभन्दा धेरै भइसक्यो उसलाई मैले नभेटेको, उसलाई मैले पैसा पनि दिनु छ। यो सुनेर सियोन एकदमै खुसी हुन्छ अनि जम्बीलाई कल गर्न थाल्छ, तर उसले कल उठाउँदैन। यता हामी जम्बीलाई देख्छौँ, जसलाई योङले भन्छ कि तिमी नाटक नगर अनि साँचो कुरो त यो हो कि तिमीले नै त्यस दिन प्लान बनाएको थियो अनि तिमी स्यान्ड्रा भएर त्यो नानीलाई किडन्याप गरेर लिएर आएको थियो ताकि तिमीले उसको ड्याडसँग पैसा लिन सकोस्, तर तिमीले अचानक त्यसलाई मारिदियो र हाम्रो प्लान फेल भयो। त्यतिकैमा जम्बीलाई केही भिजन देखिन थाल्छ, जसमा उसले स्यान्ड्राको लुगा लगाइरहेको हुन्छ अनि सुले उसलाई हेल्प गर्नको लागि भनिरहेको हुन्छ। यो कुरा थाहा पाएर जम्बीलाई एकदमै नराम्रो लाग्छ। त्यतिकैमा यङले भन्छ पुलिसलाई केही पनि नभन्नु, नत्र हामी दुवैजना फस्नेछौँ। त्यसपछि जम्बी त्यहाँबाट एकदमै गिल्टी फिल गर्दै जान्छ। अर्कोतिर सियोन जम्बीलाई कल गर्न कोसिस गरिरहेको हुन्छ, तर जम्बीले कल उठाउँदैन। त्यसैले सियोन उसको घरमा जान्छ। त्यहाँ उसले कसैलाई पनि भेटाउँदैन। जब ऊ बिस्तारै बाहिर निस्किन्छ, चार्लो त्यही बाटो हुँदै गइरहेको हुन्छ र सियोनलाई देखेर उसले उसलाई गाडीमा बसाउँछ। त्यहाँ एउटा पोलमा लुकेर जम्बीले यो सब हेरिरहेको हुन्छ, तर उसलाई अझै पनि यो विश्वास हुँदैन कि ऊ त्यस्तो मान्छे थियो भनेर। ऊ ड्रिल लिएर आफ्नो दिमागलाई छेड्न खोज्छ, तर त्यो ड्रिल अचानक बन्द हुन्छ किनभने त्यसको वायर चुटिएको हुन्छ। त्यसपछि जम्बी त्यो चुटिएको तारमा पक्रिन्छ, जसले गर्दा उसलाई करेन्ट लाग्छ र ऊ भुइँमा लड्छ। र अघिल्लो दिन हामी सियोनलाई देख्छौँ जो जम्बीको घर आएको हुन्छ, तर उसले त्यहाँ जम्बीलाई भेट्दैन अनि उसले भुइँमा भएको यङको फोटो भेट्छ, जसको मुनि स्यामको क्यामेराको मार्क हुन्छ। त्यसैले सियोन तुरुन्तै स्याम भएको ठाउँमा जान्छ। त्यहाँ पुगेर उसलाई थाहा हुन्छ कि यङले जम्बीको लाइटर चोरेको हुन्छ। सियोन सक भएर बाहिर जान्छ अनि जम्बीलाई भेट्नको लागि मेसेज गर्छ। यता जम्बी पहाडमा गएको हुन्छ। ऊ जसरी पनि सुसाइड गर्न चाहन्थे। जब ऊ त्यहाँबाट जान कोसिस गरिरहेको हुन्छ, त्यतिकैमा ताईले उसलाई रोक्छ अनि भन्छ कि भित्र एउटा जम्बी छ, किनभने मैले बँदेलको बडीलाई एक्जामिन गरेको थिएँ अनि मलाई कन्फर्म भयो कि त्यसलाई जम्बीले नै मारेको हो। जम्बी त्यति बेला विदाउट मेकअप हुन्छ, त्यसैले जम्बीले उसलाई ढाँट्छ। त्यसै कारण उसले जम्बी जस्तै गेटअप गरेको ताकि उसलाई पक्र्न सकियोस्। त्यसपछि ऊ साइडमा गएर सियोनको मेसेज चेक गर्छ र उसलाई थाहा हुन्छ कि सियोन एक्लै यङको घर जाँदैछ भनेर। यो पढेर जम्बीलाई एकदम छटपट हुन्छ र छेउमा हेर्दा एउटा केटीले बिर्सेर आफ्नो बिबी क्रिम त्यहीँ छोडेर जान्छ। अर्कोतिर हामी सियोनलाई देख्छौँ जो यङको घर आइसकेको हुन्छ। ऊ मीलाई यङको बारेमा सोध्छ। त्यतिकैमा यङ पनि त्यहाँ आइपुग्छ र उसलाई 5 मिनट कुरा गर्नको लागि भन्छ। त्यसैले यङले उसलाई भित्र लान्छ। सियोनले उसँग पहिले नर्मल्ली कुरा गर्छ अनि उसले अचानक सोध्छ, तिमीले मलाई सुको बारेमा केही कुरा लुकाइरहेको छौ, किनभने मैले तिम्रो मेडिकल रिपोर्ट चेक गरेको छु, जसमा मैले थाहा पाएँ कि तिम्रो हात मड्केको मात्रै हो, फ्र्याक्चर भएको होइन। यो सुनेर यङले साइडमा भएको ह्यामर उठाउन लागेको हुन्छ, तर सियोनले त्यसलाई मिररमा देख्छ र उसले हमला गर्नुभन्दा अगाडि नै च्या मुखमा हानिदिन्छ र कोठाभित्र गएर लुक्छ, जहाँ यङको मम र मी हुन्छ। सियोन मीलाई पुलिसलाई कल गर भन्छ, तर मी डराउँदै उसको छेउमा आउँछ अनि उसको टाउकोमा हानेर उसलाई बेहोस बनाइदिन्छ। त्यतिकैमा यङ पनि भित्र आउँछ र सियोनको जब आँखा खुल्छ उसले आफूले आफूलाई बाँधेको पाउँछ अनि यङले उसलाई भन्छ जुन दिन उसले उसलाई कहानी सुनाएको थियो त्यो सब झुट हो भनेर। त्यो दिन मीलाई मैले लेकको छेउमा भेटाएको थिएँ, जोसँग मेरो माया बस्यो र उसँग मैले बिहे गरेँ। त्यो दिन इन्टरभ्यू भएपछि मैले नै मीलाई मेरो हात मड्काउन लगाएको हो अनि सुलाई पनि हामीले नै मारेको हो। उता अर्कोतिर हामी जम्बीलाई देख्छौँ जो दौडिँदै यङको घरतर्फ आइरहेको हुन्छ अनि सिन फेरि सियोन भएकोतिर आउँछ जो बिहोसी हालतमा बसिरहेको हुन्छ अनि अरू खाना खाँदै कुरा गरिरहेको हुन्छ। त्यतिकैमा यङको ममले आफ्नो हातले क्र्याब खान लागिरहेको हुन्छ, जसलाई मीले खोसेर चपस्टिकले खाना खानको लागि भन्छ। यस्तै खोसाखोस गर्दा गर्दै क्र्याबको एउटा टुक्रा सियोनको छेउमा पुग्छ, जसलाई सियोनले खुट्टाले तानेर आफ्नो हातको छेउमा ल्याउँछ र त्यसपछि यङले मीलाई यसो भन्दै जान्छ, यसलाई म आउनुभन्दा अगाडि नै मारिदिन, मी खाना खाइसकेपछि चक्कु लिएर सियोङ भएकोतिर जान्छ र जब उसले सियोनलाई हमला गर्न आँटेको हुन्छ त्यतिकैमा सियोनले आफ्नो हातलाई फ्री गरेर उल्टै उसलाई हमला गरिदिन्छ अनि मीको आँखामा स्प्रे गरेर आफ्नो फोन उठाएर त्यहाँबाट भाग्छ। त्यतिकैमा मी पनि उसलाई पिछा गर्दै निस्किन्छ, तर बाटोमा जम्बी सियोनको मुख बन्द गर्दै उसलाई सेफ जग्गातिर तान्छ अनि मी अगाडि जान्छ अनि सियोन जम्बीलाई बडीगार्ड थियो भन्ने कुरा बताउँछ अनि योङको बारेमा पनि। त्यसपछि त्यो चोटको कारण ऊ बेहोस हुन्छ। केही बेरपछि हामी योङलाई देख्छौँ जो सहर छोड्न गइरहेको हुन्छ। त्यसैले ऊ आफ्नो ममलाई लिएर गाडीमा बस्छ अनि मीलाई पर्खन थाल्छ। त्यतिकैमा उसको घरमा पुलिस आइपुग्छ र मीलाई पक्रन्छ। त्यसैले यङ रिसाएर त्यहाँबाट निस्किन्छ। अर्कोतिर हामी सियोनलाई देख्छौँ जो डराउँदै आँखा खोल्छ, तर ऊ आफ्नै घरमा हुन्छ। चालु उसँग कुरा गर्दै आराम गर्नको लागि भन्छ र योङलाई पनि पक्रिने छु भन्छ। फेरि ऊ बाहिर जान्छ र जम्बीलाई उसले त्यहीँ देख्छ र ऊ रिसाएर उसको कलर पक्रेर अबदेखि सियोनसँग नभेट्नु भन्छ, जसमा जम्बीले हुन्छ भन्छ। केही बेरपछि हामी चार्लुलाई मीसँग अफिसमा पूछताछ गर्दै गरेको देख्छौँ, तर उसले केही पनि भन्दैन। त्यतिकैमा चार्लुलाई थाहा हुन्छ कि योङको गाडी पहाडमा देखिएको थियो भनेर। त्यसैले चार्लु आफ्नो टिमसँग तुरुन्तै त्यहाँ जान्छ अनि वाङ मीसँग पूछताछ गर्न थाल्छ। यता जम्बीले टिभीमा देख्छ कि सेन्टा केसको दोषी योङको पत्ता लाग्यो भनेर। जम्बीलाई लाग्छ कि केही त छ जो योङले मलाई झुट बोलिरहेको छ। त्यतिकैमा उसलाई योङको कल आउँछ जो रिसाएर भन्छ कि तिमीलाई जान्न मन छैन त्यो दिन के भएको थियो भनेर, त्यसको लागि तिमी पहाडीमा आऊ र जम्बीले मान्छ। उता मीले वाङलाई पनि केही भन्दैन। त्यतिकैमा स्याम र वाङ पनि त्यहाँ आइपुग्छ अनि स्यामले मीलाई देखेर चिनिहाल्छ अनि उसको बारेमा सबै भन्न थाल्छ, जसमा एउटा कुरा यो पनि थियो कि ऊ प्रेग्नेन्ट हुन सक्दैन थियो। यो सुनेर वाङले सबै कुरा बुझ्छ अनि मीले भन्छ कि हामी त्यो नानीलाई आफ्नो छोरी बनाउन चाहन्थ्यौँ। त्यसपछि सिन जम्बीतिर आउँछ जो यङको कारको छेउमा पुग्छ। त्यतिकैमा उसलाई यङको कल आउँछ जो नजिकैको एउटा सेल्टरमा बसेको हुन्छ। अब उसले जम्बीलाई गाडी खोलेर त्यहाँभित्र भएको एउटा बक्सालाई निकाल्नु भन्छ। जब जम्बीले यसो गर्छ त्यो गाडी ब्लास्ट हुन्छ अनि यङलाई लाग्छ कि जम्बी मरिसक्यो भनेर, तर जम्बी योपालि पनि मरेको हुँदैन। जब ऊ उभिएर त्यो बक्सलाई हेर्छ तब उसलाई सबै याद आउन थाल्छ, जसमा ऊ एउटा रेस्टुरेन्टमा सुसँग बसिरहेको हुन्छ। सुले भन्छ कि म क्रिसमसमा आफ्नो ड्याडसँग भेट्न चाहन्छु। त्यतिकैमा जम्बी नजिकै भएको यङलाई नोटिस गर्छ जोसँग त्यही लाइटर हुन्छ। जब जम्बी अर्को दिन सुको घरमा पुग्छ उसले सुलाई त्यहाँ देख्दैन अनि घरको बाहिर त्यही लाइटरलाई भेट्छ। त्यसपछि सिसिटिभीको मद्दतले जम्बी यङको घरमा पुग्छ जहाँ उसले एउटा भट्टीमा सेन्टाको कस्ट्युम जलिरहेको देख्छ अनि जब ऊ स्टोर रुममा पुग्छ त्यहाँ सु बाँधिरहेको अवस्थामा भेट्छ जो उसलाई हेल्प गर्न भनिरहेको हुन्छ। जम्बी जो त्यति बेला सुको बडीगार्ड हुन्छ उसले सुलाई छुटाउन खोजिरहेको हुन्छ, तर पछाडिबाट यङ आएर उसलाई बेहोस पार्छ। यो सब याद आएपछि जम्बी एकदमै रिसाउँछ र यङ भएको ठाउँमा पुग्छ र उसलाई कुट्न थाल्छ र उसलाई धेरै बेरसम्म पिट्छ, तर यङ हाँस्न थाल्छ अनि भन्छ कि म त्यो बच्चीको विस पुरा गर्न चाहन्थेँ। यति भनेर ऊ फेरि जम्बीलाई सुट गरेर हाँस्न थाल्छ अनि आफ्नो ममलाई उठाएर त्यहाँबाट जान थाल्छ, तर जम्बी फेरि उठ्छ। यो देखेर यङ डराउँछ। अब जम्बी ऊ भएकोतिर बढिरहेको हुन्छ। यो देखेर फेरि सुट गरेर जम्बीलाई लडाउँछ। उसले जम्बीको टाउकोमा सुट गर्नै लागेको हुन्छ, त्यतिकैमा उसको मम बिचमा आउँछ अनि उसलाई गोली लाग्छ। अनि यहाँ अर्को कुरा थाहा हुन्छ जसमा हामीलाई थाहा हुन्छ कि त्यो आइमाई जम्बीकै आमा हुन्छ। उसको ममले उसलाई धेरै माया गर्थ्यो। त्यतिकैमा उसले जम्बीको हातमा दम तोड्छ। यो देखेर जम्बी एकदमै रुन थाल्छ। ऊ रिसले आगो भएर यङ भएकोतिर जान्छ। त्यतिकैमा एउटा गनसटको आवाज आउँछ। जम्बीको असली नाम मिन थियो। अब सिन सिधा मिनको ममको अन्त्येष्टिमा आउँछ जहाँ मिन साइडमा उदास भएर बसिरहेको हुन्छ। सियोन आफ्नो परिवारसँग आएर उसको ममको लागि प्रे गर्छ अनि केही बेरपछि सबैजना खाना खान थाल्छ। त्यतिकैमा ऊ मिनको छेउमा आएर भन्छ, तिमी हरेक वर्ष सुको लागि सेन्टा बन्थ्यौ, तर त्यो दिन तिम्रो मम बिराम भएको कारण आएनौ र त्यसै दिन यो सब भयो। तबसम्म पनि मिन केही बोल्दैन अनि सियोन त्यहाँबाट गएर ताईसँग कुरा गर्न थाल्छ। त्यतिकैमा उसले न्युजमा सुन्छ युङ जो सबैले स्यान्टा सम्झेको थियो उसको लास पहाडमा भेटियो अनि उसलाई नराम्रो गरी जनावरले खाएको थियो। यो सुनेर सियोन दौडिँदै मिन भएको ठाउँमा पुग्छ अनि उसलाई हेर्न थाल्छ। त्यतिकैमा हामीलाई पास्टको सिन देखाइन्छ जहाँ यङको लास हुन्छ, त्यसको नजिकै मिन उभिएको हुन्छ र उसको मुखमा खुनै खुन हुन्छ। यसैको साथ यो एपिसोड यहीँ आएर सकिन्छ। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गरिदिनु होला र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला।
र अर्को एपिसोडमा भेट्ने बाचा गर्दछु।